फाल्गुन_महीनामा_को_कर्कट_राशिफल हुने व्यक्तिहरूको लागि के कस्तो छ त राशिफल लिएर आएको छु। फाल्गुन_महीनामा_को_कर्कट_राशिफल हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको लागि शुभ योग छ कि छैन, लभ लाइफ प्रेम जीवनको लागि कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। ध्यानसित पुरा भिडियो हेर्नुहोला, सुन्नुहोला। फाल्गुन_महीनामा_को_कर्कट_राशिफलको धन सम्बन्धित आर्थिक स्थितिको कुरा गरौँ भने कस्तो छ त भन्दा धेरै खर्च हुन्छ हजुरको यो महिना चाहिँ। द्वादश भावमा बसेको मङ्गलको कारणले धनलाभ पनि ढिला र आएको धन खर्च भइहाल्न सक्ने। आठौँमा स्थित शनिले केही न केही परेर धन नोक्सान गराउँछन्। सन्चो नभएर पनि धन खर्च हुन सक्छ। कसैलाई धन नदिनुहोला, फर्किन गाह्रो हुन्छ। धेरै विचार पुर्याएर खर्च गर्नु। वैदेशिक यात्राको के कस्तो योग छ त भन्दाखेरि शिक्षा प्राप्त गर्न विदेश जान खोजिराख्नु भएको छ भने हजुरहरूको लागि पनि शुभ छ र कुनै कार्य गर्न जान खोज्नु भएको छ भने हजुरहरूको लागि पनि शुभ छ। विदेशमा भएकाहरूको लागि चाहिँ धन त कमाउँछन् तर त्यो धन चाहिँ टिकाउन गाह्रो हुन्छ, खर्चको बढी योग छ। व्यवसायको लागि के कस्तो छ त भन्दा सोचेर सम्झेर निवेश गर्नुहोला। नयाँ कारोबारको स्टार्टिङ नगर्नुहोला, नयाँ कारोबारमा लगानी नलगाउनुहोला, उधारो नदिनुहोला। पैतृक व्यवसायको लागि धेरै राम्रो छ। लभ लाइफको लागि कस्तो छ त भन्दा प्रेमी जोडीहरूको लागि कस्तो छ भन्दा यो महिना प्रेमी जोडीको लागि राम्रो छ। सम्बन्ध अझ निख्रिँदै जान्छ, अझ माया पिरती बढ्दै जान्छ। बृहस्पतिको पञ्चम र सप्तम भावमा दृष्टिले माया गाढा गराउँछ। वैवाहिक जीवनको लागि कस्तो छ त जसको विवाह भइसक्यो, सप्तम भावमा सूर्य बुध जीवनसाथीलाई उग्र क्रोधी बनाउन सक्छ। ध्यान दिनुहोला, झगडा पर्न सक्छ, समझदारीसँग अगाडि बढ्नुहोला। महिनाको चाहिँ अन्तिमतिर हजुरहरूको धेरै राम्रो राम्रो हुँदै हुँदै जान्छ। करियरको कुरा गरौँ भने कामले गर्दा भागादौडी हुन सक्छ, मेहनत अनुसार फल मिल्नेछ। नोकरी फेर्न खोजेकाको लागि फेर्न सक्नुहुन्छ। फरवरी 15 पछि चाहिँ हजुरहरूको सोचे जस्तो हुन्छ। पारिवारिक स्थितिको कुरा गरौँ भने चतुर्थ भावको स्वामी शुक्र पुरा महिना नवम भावमा हुन्छन् राहुसँग र दशमको स्वामी मङ्गल द्वादशमा छन्, जसले गर्दा परिवारसँग केही विवाद हुन सक्छ, हजुरहरूको झगडा हुन सक्छ। तेस्रो भावको केतुले भाइ बहिनी बीच समस्या दिन सक्छ। भाइ बहिनी बीच पनि केही सानो सानो झगडा मनमुटावहरू हुन सक्छ, तर बृहस्पतिको दृष्टिको कारण हल पनि हुन्छ। महिनाको अन्तिमसम्म हजुरहरूको यो ठिक हुँदै हुँदै जान्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षाको लागि चाहिँ हजुरहरूको एकदमै राम्रो छ। यो महिना धेरै राम्रो छ। हजुरहरूले सोचे जस्तो अध्ययन गर्नुहुन्छ र हजुरहरूलाई अध्ययन अध्यापनमा हजुरहरूलाई मन पनि लाग्छ। उपाय र सल्लाहको कुरा गरौँ भने बिहिबार गरिबलाई भोजन गराउनुहोला, विद्यार्थीलाई किताब कापी कलम दान गर्नुहोला, कुनै पनि साना क्लासका बच्चा बच्ची विद्यार्थीहरूलाई। सोमबार माछा मासु नखानुहोला, शिव चालिसाको पाठ गर्नु, शिवलिङ्गमा गाईको दुध चढाउनुहोला। हजुरहरूको लागि एकदमै शुभ हुन्छ। धन्यवाद।